नमस्कार। आज हामी सिक्किम क्रान्तिकारी मोर्चाका सेड्युल कास्ट विङको तर्फबाट हामी मेम्बर्सहरू श्री शेखर सेवाज्यू, भाइस प्रेसिडेन्ट इन्चार्ज लगायत हाम्रो श्री सुरेश सिन्चुरीज्यू कन्भेनर साहब र हाम्रो निर्मल सर विश्वकर्मा कल्याण सङ्घ समितिका सदस्य लगायत म कौशल लामिछाने जेनरल सेक्रेटरी आज विशेष गरी उपस्थित हुनको कारण चाहिँ यो नगर पञ्चायतका उम्मेदवारहरूमा हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले हाम्रो रिजर्भेसनमा बढौती गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदछौँ र यो धन्यवाद टक्राउनु हाम्रो शेखर सेवाज्यूलाई दुई शब्द राखिदिनु भनेर म अनुमति गर्दछु।
विशेष गरी सम्पूर्णमा नमस्कार। र आज हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अनुसूचित जाति प्रकोष्ठ राज्य स्तरीयको सदस्य म उपाध्यक्ष प्रभारी शेखर सेवा र यहाँ हाम्रो जनरल सेक्रेटरी अथवा महासचिव कौशल लामिछानेज्यू, यहाँ कन्भेनर सुरेश सिन्चुरी सर र हाम्रो यहाँ विश्वकर्मा कल्याण समितिका सदस्य निर्मल रामुदामुज्यू र विशेष गरी आज हामीलाई एउटा खुसीको कुरा परे। यो खुसी चाहिँ किन भनेदेखि समाजमा हेपिएका, दलिएका र शोषित भएका व्यक्तिहरूलाई राजनीतिक हिसाबले माथि उठाउनको निम्ति राज्य सरकारले के कस्ता भूमिकाहरू यी समाजको निम्ति, यी वर्गको निम्ति कस्तो खालको भूमिकाहरू समाजमा सरकारले लिइरहनु भएको छ भन्ने कुराहरू हामी आज सम्पूर्ण सोसल मिडियाको तर्फबाट र पत्र पत्रिकाको तर्फबाट सिक्किमेली अनुसूचित जातिप्रति हामी यो पुर्याउन चाहन्छौँ। विशेष गरी जब यो नगर पञ्चायतको डिक्लेयर भयो, घोषणा भयो कि फल्ना तारिकदेखि फल्ना तारिकसम्म चुनाव हुने जुन एउटा सरकारको तर्फबाट घोषणा भइसकेपछि वर्तमान सरकारले अनुसूचित जातिका रिजर्भेसनहरूभित्र पर्ने जस्तै गान्तोक, सिङताम, रम्फू, जोरथाङ, गेजिङ र नाम्चीमा हाम्रो प्रतिनिधिहरूलाई उहाँहरूले एउटा ठाउँ दिएर त्यो ठाउँमा हाम्रो उम्मेदवारलाई उठाउनको निम्ति सरकारले महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। त्यसर्थ हामी जुन हिसाबमा अनुसूचित जाति रहँदै बस्दै गरेर आएका छौँ र हाम्रो राजनीतिक अधिकारलाई मजबुत बनाउनको निम्ति, राजनीतिक अधिकारलाई अझै राम्रो बनाउनको निम्ति सम्माननीय मुख्यमन्त्री र एसकेएम पार्टीले जुन हामी अनुसूचित जातिप्रति एउटा जुन चाहिँ उदारता देखाउनु भएको छ त्यसप्रति पनि हामी उहाँलाई सम्पूर्ण एसकेएम पार्टीको तर्फबाट र सेड्युल कास्ट अनुसूचित जातिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन उपस्थित भएका छौँ। र यहाँ अर्को एउटा विडम्बना कुरा चाहिँ जस्तै 25 वर्ष एउटा सरकारले, एउटा पार्टीले सरकार चलाएको थियो, त्यो पार्टीले जब यो नगर पञ्चायतको डिक्लेरेसन भइसकेपछि त्यहाँ एउटा आधिकारिक प्रेस कन्फरेन्समा अनुसूचित जाति चाहिँ समानुपातिक भन्दा पनि धेरै आरक्षण लिएर उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ अथवा उहाँहरूलाई यो धेरै दिनुभएको छ भन्ने जुन उहाँको एउटा एसडीएफ पार्टीको प्रवक्ता ज्यूले त्यो प्रेस कन्फरेन्समा अनुसूचित जातिप्रति तिमीहरू चाहिँ यति मात्रै पाउने योग्यको हो, तर तिमीहरूलाई चाहिँ अहिलेको वर्तमान सरकारले किन बढाइयो भन्ने जुन उहाँहरूको एउटा भर्डिक्ट छ त्यसको घोर भर्सना गर्न हामी उपस्थित भएका हौँ। किनभनेदेखि जब हामी सङ्गठनमा थियौँ, हाम्रो All Sikkim Scheduled Caste Welfare एसोसिएसनमा जब हामी पदमा हामी सबैजना त्यस जातिभित्र पर्छौँ र हामी सबै त्यो सङ्गठनका सदस्य भएको नातामा पनि 2018 अथवा 21/6/2018मा एसडीएफ पार्टी, जो एसडीएफ पार्टीका मुख्य अथवा पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ साहबको सरकारमा अनुसूचित जातिको रिजर्भेसन अथवा आरक्षण घटाउँदाखेरि चाहिँ सिक्किममा हाहाकार मचाइएको थियो। किन? जो वर्ग चाहिँ धेरै तल छ त्यो वर्गलाई त त्यो सरकारले सुरक्षा दिनु पर्यो, त्यो सरकारले राजनीतिक सुरक्षा दिनु पर्यो, त्यो सरकारले कानुनी सुरक्षा दिनु पर्यो, त्यो सरकारले सरकारी सुविधाहरू दिनु पर्यो। तर त्यो पनि उहाँहरूले वञ्चित गराउनु भयो। त्योबाट हामीलाई 7%देखि हामीलाई 4% बनाउनु भयो र त्यस समय सिक्किमको सम्पूर्ण सिक्किमेली अनुसूचित जाति भेला भई जल्दो बल्दोको सरकारलाई हामीले ठुलो एउटा जमघट राखेर एउटा विरोध गर्दाखेरि उहाँहरूले त्यस समय हामीले विरोध गऱ्यौँ। त्यो विरोध गर्ने समय चाहिँ तपाईँको 5 तारिक 2018 अगस्तको दिन सरमसम्म हामीले अनुसूचित जातिको हाम्रो सदस्यहरू भेला भएर घोर भर्सना गरेको बापत हामीलाई फेरि उहाँहरूले फेरि हाम्रो भर्सना सुनेपछि उहाँहरू सरकार तिलमिलायो अथवा अनुसूचित जातिलाई चलाउनु हुँदैन रहेछ भन्ने खालको उहाँहरूको एउटा मानसिकता भइसकेपछि उहाँहरूले फेरि 18 तारिक 9 महिना 2018मा उहाँहरूले फेरि 4देखि 5 बनाइदिनु भयो। तब फेरि हामीले हाम्रो त 7% भनेर फेरि हामीले अर्को एउटा उहाँहरूलाई विन्ती पत्र मात्रै होइन, हामीले चुनौतीपूर्ण पनि हामीले त्यो प्रेस कन्फरेन्सदेखि लिएर विभिन्न कुराहरू हामीले त्यहाँ बताउँदाखेरि उहाँहरूले फेरि 26/11/2018मा हामीलाई फेरि पूर्ण बहाली गरिदिनु भयो 6%। तर हाम्रो पाउनुपर्ने 7%। तर वर्तमान सरकारलाई पनि हामीले जब एसकेएम पार्टी सरकारमा आउने बित्तिकै हामीले सिक्किमका सम्माननीय मुख्यमन्त्री ज्यूलाई गई भेटी उहाँलाई हामीले हाम्रो यो कुराहरू राख्दाखेरि उहाँले सोझै स्वीकार्नुभयो र उहाँले हामीलाई वचन दिनुभएको थियो, हाम्रो सरकारले अनुसूचित जातिलाई हेप्दैन, अनुसूचित जातिलाई कहिले अन्यायमा राख्दैन, हाम्रो सरकारले अनुसूचित जातिलाई कहिले पनि तल्लो नजरले हेर्दैन। त्यो उहाँको एउटा असल र विचार र असल सोचको हामी यहाँबाट कदर गर्छौँ। त्यस समय 2019मा एसकेएम पार्टीको सरकार आएपछि विधानसभाको सभामुख अथवा स्पिकर पनि अनुसूचित जातिकै व्यक्तिलाई पुर्याउनु भयो, जो चाहिँ अहिले पनि उहाँ वर्तमान विधायक हुनुहुन्छ श्री एलबी दासज्यूलाई उहाँले पार्टीले र मुख्यमन्त्रीज्यूले सिक्किमको एउटा बागडोर सम्मानले पनि एउटा योग्यको ठान्नुभयो। तर एसडीएफ पार्टीले चाहिँ हामीलाई कहिल्यै पनि यिनीहरूलाई उठाउनुपर्छ, यिनीहरूलाई हामीले माथि पुर्याउनुपर्छ, यो जाति पनि समाजको एउटा अभिन्न अङ्ग हो भन्ने उहाँहरूले सोच्नु भएन। त्यसकारण जुन समय चाहिँ हामीलाई पार्टीको र सरकारको खाँचो थियो त्यो समय चाहिँ आज हामी 7% छौँ र यसपालि हामीलाई नगर पञ्चायत चुनावमा एसकेएम पार्टी र एसकेएम पार्टीको अध्यक्ष र सिक्किम सरकारले हामीलाई अहिले जम्मा जम्मी 9% दिनुभएको छ। यसमा त उहाँलाई हामी सलाम गर्न चाहन्छौँ, यसमा त उहाँलाई हामी सम्पूर्ण अनुसूचित जातिको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र त्यस समय चाहिँ हामीलाई एसडीएफ पार्टीले रिजर्भेसन घटाउँदाखेरि अहिले कराउने व्यक्तित्वहरू जो चाहिँ सेड्युल कास्टलाई चाहिँ 6% मात्रै थियो, किन 9% दिएको, यो समानुपातिक भएन भनेर चिच्याउनेहरू चाहिँ त्यो समय कहाँ हुनुहुन्थ्यो? त्यस समय चाहिँ हामीलाई उहाँहरूको पनि साथ चाहिएको थियो, उहाँहरूको पनि सपोर्ट चाहिएको थियो। तर आज घडी चाहिँ अनुसूचित जातिले यो रिजर्भेसन पाउँदा चाहिँ एसडीएफ पार्टीले के को आपत्ति, एसडीएफ पार्टीले किन यस्तो तपाईँको अनुसूचित जातिलाई बेसी भयो बेसी भयो भनेर बारम्बार किन कराइरहेको छन्? त्यही अनुरूप हामी उहाँको एसडीएफ पार्टीको प्रेस कन्फरेन्स उहाँहरूको भर्डिक्टलाई हामी खण्डन गर्ने उपस्थिति भएका छौँ। त्यसकारण हामीले जुन समय रिजर्भेसनको विषयमा हामीले गाउँ सहर धेरै कुना कप्चातिर हामीले हाम्रो रिजर्भेसन चाहिँ सुरक्षित हुनुपर्छ भनेर कराउँदा पनि त्यो समय एसडीएफ पार्टीको मुखिया अथवा एसडीएफ पार्टीको फर्मर चिफ मिनिस्टरले चाहिँ हाम्रो एक वचन सुन्न मान्नु भएन। आज तपाईँलाई यहाँ एउटा कुरा प्रत्यक्ष रूपले भन्न चाहन्छु, किनकि उहाँले हामीलाई कुनै दिन पनि तपाईँलाई अन्याय भयो होला, तपाईँलाई अत्याचार भयो होला, हुनसक्छ यो अफिसियल केही भयो होला, तपाईँहरू आउनुहोस्, तपाईँहरूको वार्ता गरौँ, भेट्नु भएन। हामी दुखी पनि भयौँ, किनभनेदेखिको चाहिँ आज त्यत्रो लामो समयसम्म सरकार चलाउनेको मानसिकता भनेको चाहिँ जो तल छ अझै तल पार्ने उहाँको मानसिकता देख्दा चाहिँ हामीले त्यस समय उहाँहरूको खण्डन गरेको, त्यो सरकारको खण्डन गरेको, त्यो निर्णयको खण्डन गरेको, त्यो तपाईँको उहाँको सोचको खण्डन गरेको। तर त्यो समय पनि हाम्रो मान्छेहरू, हाम्रो समुदायहरू त्यो सरकारमा पनि तपाईँको विधायकहरू हुनुहुन्थ्यो। हाम्रो विधायकहरूलाई पनि उहाँहरूले बोल्नु दिनु भएन। हाम्रो रिजर्भेसन साँचो र सत्य छ र यसलाई चाहिँ यथावत रहनुपर्छ भन्ने आवाज धरिबाट उठाउनु दिनु भएन हाम्रो प्रतिनिधिहरूलाई, पञ्चायतलाई, जिल्ला पञ्चायतलाई, विधायकलाई। तर हामी सङ्गठन भएकोले गर्दाखेरि हामीले चाहिँ हाम्रो जातिको यो अधिकार सुनिश्चित हुनुपर्छ भनेर हामीले घोर भर्सना गरेको अनुसार त्यो अनुसार रिजर्भेसन 6% हामीले पाएका छौँ। अहिले घडी हामी 7%मा छौँ। किनभने वर्तमान सरकार त यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ आज सिक्किम मात्रै होइन, भारतको विभिन्न देशहरूले पनि उहाँलाई सम्मान गर्नुहुन्छ। उहाँको कामलाई, उहाँको सोचलाई, उहाँको विचारलाई भनिन्छ जो समाजमा हेपिएको अथवा अनुसूचित जाति होस्, नारी जाति होस् र अन्य कुनै पनि वर्ग हेपिएको छ, त्यसलाई माथि उठाउने चाहिँ तपाईँको राज्य सरकारको दायित्व बनिन्छ। त्यो दायित्व चाहिँ अहिले वर्तमान सरकारले निभाइरहनु भएको छ। त्यो वर्तमान सरकारले जुन हिसाबले हामीलाई आज बढोत्तरी गरिदिनु भएको छ, उहाँलाई हामी एसकेएम पार्टी सेलुकास विङ अथवा सम्पूर्ण एसकेएम पार्टीका सदस्यहरू हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन उपस्थित भएका हौँ। पार्टीलाई नै तपाईँको धन्यवाद दिन उपस्थित भएका हौँ। र यसपालि जतिले पनि तपाईँको नगर पञ्चायत चुनावमा उम्मेदवार हुनुभएको छ, तपाईँहरूलाई जितको अग्रिम बधाई दिन चाहन्छौँ। र अनुसूचित जातिका जति पनि उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी तपाईँहरूसँग आएर हामी तपाईँहरूलाई सघाउनेछौँ र तपाईँहरूलाई हामी जिताउनेछौँ। हाम्रो जातिको प्रतिनिधि तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले आफ्नो भूमिका जनताप्रति, राज्यप्रति र आफ्नो वार्डका जनताहरूप्रति निष्ठापूर्वक काम गर्नुहोस्। तपाईँहरूसँग हामी छौँ। एसकेएम पार्टी छ र एसकेएम पार्टी सँगसँगै हाम्रो विभिन्न जातिहरूको सङ्गठन छ, त्यस सङ्गठनमा हामी अनुसूचित जातिको सङ्गठन हाम्रो उम्मेदवारहरूसँग हामी साथमा छौँ। र अर्को कुरा चाहिँ आज एसडीएफ पार्टीले हामीलाई यसरी बार बार तिमीहरू चाहिँ कम्ती छौ, सानो छौ, तिमीहरूलाई चाहिँ माथि उठाउनु हुँदैन भन्ने जुन मानसिकता बोकेका एसडीएफ पार्टीको जति पनि सदस्यहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ हामी समयकालमा भनिन्छ, कुनै पनि अत्याचार भयो भने त्यो अत्याचारको निम्ति कुनै न कुनै व्यक्ति उठ्नेछ। र त्यसकारण अहिले घडी हेर्नुहोस्, एसडीएफ पार्टीको धुलिसाफ भएको छ। किन भन्दा चाहिँ यस्तै मानसिकताले हो। किन भन्दा चाहिँ कुनै व्यक्तिलाई उठाउँदाखेरि चाहिँ एसडीएफ पार्टीलाई आपत्तिजनक भएको छ। एसडीएफ पार्टीको यति खराब सोच र विचार बोकेका नेता पूर्व मुख्यमन्त्रीलाई हामी यहाँबाट 25 वर्ष चाहिँ अनुसूचित जातिको उन्नति र प्रगति नभएको देख्दा चाहिँ आज दुखी भएका छौँ। र वर्तमान सरकार आइसकेपछि अहिले घडी हाम्रो 4 जना त तपाईँको विभागमा सचिव हुनुहुन्छ, विभिन्न राम्रो राम्रो पोस्टमा हाम्रो अनुसूचित जातिका अफिसर्सहरू हुनुहुन्छ। र यसपालि जति पनि हाम्रो नानीहरू तपाईँको नोकरीमा लाग्नु भएको छ, धेरै जस्तो हाम्रो अनुसूचित जातिका भाइ बहिनी हुनुहुन्छ। र यस अनुरूप पनि आज हामी सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ गोलेज्यूलाई हामी हाम्रो तर्फबाट अनि धन्यवाद दिनको निम्ति उपस्थित भएका छौँ। र सम्पूर्ण कुरा हामी दिन प्रतिदिन हामी यसको अपडेट गरिरहनेछौँ र यो हामी हाम्रो जातिलाई यो एउटा कुरा सुनाउन हामी उपस्थित भएका हौँ। किनकि यो कुराले एसडीएफ पार्टीको आधिकारिक प्रेस कन्फरेन्सले हाम्रो जातिमा दिग्भ्रमित नहोस्, हाम्रो जातिलाई अन्याय नहोस् भन्ने खातिर पनि हामीले उहाँहरूलाई चेतावनी दिन उपस्थित भएका हौँ। र यस्तै खालको कुराहरूले भनिन्छ, जुनै पनि राज्य होस्, देश होस्, नारी र अनुसूचित जाति र विद्यार्थीहरूलाई इक्वल रूपमा राखेन भने त्यो सरकार पनि रहनेवाला छैन। र वर्तमान सरकारले एउटा उदाहरण पेश गर्नुभएको छ, किनभनेदेखि आज हामी अनुसूचित जातिलाई उहाँले बढोत्तरी गरिदिनु भएको छ, त्यसमा हामी ज्यादै खुसी छौँ। र अर्को विषय थुप्रै छन् तपाईँहरूप्रति हामी लिएर आउनेछौँ। र अब रहल कुरा हाम्रो अति आदरणीय दाजु हाम्रो विङको कन्भेनर साहब हुनुहुन्छ सुरेश सिन्चेलीज्यू, उहाँले केही कुरा राखिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। सबभन्दा पहिला त मेरो परिचय दिन चाहन्छु। म सुरेश इन्जिरी, एसकेएम एससी विङको कोअर्डिनेटर लगायत अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको जेनरल सेक्रेटरी हुनको नाताले गर्दा मैले पनि एक दुई कुरा राख्नै पर्छ। र सर्वप्रथम त हाम्रो वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्रीलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। कारण उहाँले हाम्रो अनुसूचित जातिको लागि हामीले सबै जग्गाबाट जुन चाहिँ युएलबीको क्यान्डिडेटहरू डिक्लेयर भएको छ, हाम्रो अनुसूचित जातिलाई सबैलाई न्याय दिएर उहाँले टिकटहरू वितरण गर्नुभएको छ। र उहाँलाई मेरो सम्पूर्ण एसकेएम परिवार र सेड्युल कास्ट परिवारकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त जुन बितेको 23 तारिकको दिन जुन युएलबीको टिकटको घोषणा भयो, इलेक्सनको घोषणा भयो, त्यस दिन एसडीएफका एकजना प्रवक्ता जसको नाम छ कृष्ण खरेल, उहाँले यस्तो खालके बयानबाजी गर्नुभयो कि त्यो बाजीले गर्दा हामी साह्रै साह्रै दुखी भएर आज हामी यो प्रेस कन्फरेन्स आउनु कर लाग्यो। उहाँले के भन्नुभयो भने जुन चाहिँ अहिले हामीलाई सिट रिजर्भेसनहरू दिएको छ, जतिवटा हाम्रो रेसियोमा आएको छ त्यो हाम्रो 7% भन्दा बढेर गएको हुनाले गर्दाखेरि उहाँ त्यसमा दुखी हुनुभएछ। यो स्वयं उहाँ कृष्ण खरेल मात्रै बोल्नुभएको होइन, यो भूतपूर्व हाम्रो 25 वर्षे सरकार श्री पीके चामलिङकै आदेशमा गर्नुभएको हो भनेर हामीले अनुमान लगाएको छौँ। र जुन पहिला एसडीएफको सरकारमा हामीलाई हाम्रो जुन चाहिँ संविधानले दिएको 7% थियो, 7% घटाएर अघि हाम्रो शेखर सरले भने जस्तै 7% घटाएर हामीलाई 4% पुर्याएको थियो। र 4% पुर्याउँदाखेरि सारा सिक्किमका कामी दमाई सार्की उत्रेर लडाइँबाजी गर्दाखेरि उहाँले अलिकति बढाएको जस्तो गरेर 5% पुर्याउनु भयो। फेरि हामीले उहाँहरूसँग निवेदन गऱ्यौँ, झगडा गऱ्यौँ हामीले, त्यस बापत उहाँले 1% मात्रै बढाइदियो। जुन चाहिँ हाम्रो एक्चुअली संविधानले दिएको 7% थियो, अहिलेसम्म पनि 1% घटी नै रहेको थियो। र अहिले वर्तमान सरकारले त्यसलाई पनि उहाँले हाम्रो संविधानको अधिकार हक यिनीहरूले पाउनै पर्छ भनेर त्यसमा उहाँले बढाइदिनु र हाम्रो 7% बनाइदिनु भएको छ। र अहिले जति पनि यो कृष्ण खरेलहरूज्यू, जति पनि यो अपोजिसनहरूले जुन प्रकारको बयानबाजी गर्दैछ, यो हामीलाई लाग्छ कि उहाँले हामीलाई अनुसूचित जातिलाई चाहिँ साँच्चै नै हेप्दो रहेछ भनेर, किन पहिला पनि हामी हेपेर आएको थियौँ र अहिले पनि उहाँहरूको सरकार नभए पनि जताततै गएर भुकी भुकी बसेर अनुसूचित जातिको बेइज्जत गर्ने चेष्टा गरिरहेको छ। र यसमा म एकदमै यो जुन कुरा कृष्ण खरेलज्यूले भन्नुभएको छ यसमा घोर भर्त्सना गर्दछु। अनि म चेतावनी पनि दिन चाहन्छु कि आउने दिनहरूमा उहाँहरूले फेरि यस्तो खालको कुनै पनि बयानबाजी सेड्युल कास्टको विषय लिएर सेड्युल कास्टको एगेन्स्टमा गऱ्यो भने हामी कदापि छोड्नेवाला छैनौँ। धन्यवाद।
र अन्तमा अब सम्पूर्ण सिक्किमेली अनुसूचित जातिलाई हामी एसकेएम पार्टीको तर्फबाट अनि एसकेएम पार्टी सेड्युल कास्ट विङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको साथ सपोर्टले नै हाम्रो आज यो रिजर्भेसन सुरक्षित छ। त्यसकारण अनि सम्पूर्ण सिक्किमेली अनुसूचित जातिको तर्फबाट सिक्किमका सम्माननीय मुख्यमन्त्री, एसकेएम पार्टीका अध्यक्ष र एसकेएम पार्टीलाई नै हामी अनुसूचित जातिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र तपाईँहरूकोबाट हामी ओझल हुन चाहन्छौँ। धन्यवाद।